जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
लु गौरी, पानी लिन आयौ?
हजुर आमा।
ए गौरी दिदी पो हुनुहुँदो रहेछ।
अँ नानी।
अनि हजुरलाई आरामै त छ नि?
बाँचेकै छु नानी, त्यो पनि हजुरकै कारणले, नत्र भने त अस्ति नै मरिसक्थेँ होला।
हजुरले मेरो जिन्दगीमा ठुलो गुण लाउनु भएको छ, कसरी तिर्न सक्छु होला?
ए दिदी, छोडिदिनु क्या अब यस्तो कुराहरू। अब मलाई नै हेर्नुहोस् न, म जुठेलाई कति माया गर्छु, तर हाम्रो घर परिवारले कहिले पनि यो कुरा स्वीकार्दैन। यस्तै छ हामी छोरी चेलीको जिन्दगी।
बिचरा जुनकिरी, काजीको छोरीको हालत त यस्तो छ, म जस्तो भुसुनाको त के कुरा गर्नु।
यस्तै रहेछ नानी यो संसार।
त्यति ज्याबो गोबर सर्नु भने कत्रो बेर लगायो कि यो बुहारीले? कत्रो बेर लगायो कि?
भ्याइसक्यो आमा।
ओइ बुहारी सुन त, त्यहाँभित्र चिया पाकिरहेको छ, एक गिलास चिया पिउने अनि घाँस काट्न जाने। फटाफट काहीँ नबरालिकन सुइसुई आउने है। दुई गाँस भात टिपेर वन जानुपर्छ दाउरा खोज्नलाई। उज्यालो हुन पाएको छैन, पँधेर गएकी छोरी यस बेलासम्म आउँदिन, कहाँ हराएकी हो कनि यो? के गर्नु, पानी लिन गएको उतै हराउँछ।
ल गाडी त कस्तो चुहिनु पो भइसकेछ।
ए आइपुगिस्?
हजुर आमा।
त्यति जब एक गाग्री पानी ल्याउनु नि कत्रो बेर लागेको कि तँ जुठे बच्चालाई भेट्न गइस्?
गएको छैन हौ, सिधै पँधेरोबाट झन् घर आइरहेको छु, जति बेला नि जुठे जुठे।
भयो भयो, धेरै मुख नचला, जा भित्र चिया राखिदिएको छ गोर्खा। ल हजुरहरू चाहिँ बिहान बिहान कहाँ गएर आइस?
कहाँ गएर आउनु नि, अब दसैँ आइसक्यो, गाउँलेहरूको अवस्था के छ बुझ्नु परेन। औ सुन्दर बस,
हजुर
दुई कप तातो चिया बनाउ त ल।
छोरी, ए छोरी, बुवा र सिद्धर काकालाई दुई कप चिया लिएर आइज त।
हुन्छ आमा।
त्यो दुप्चेको अध्यक्षको कुरा सुनेर त मलाई रन नभएको थियो।
हो नि हजुर, चाहिनु नचाहिँदो कुरा गर्छ हजुर त्यसले।
अब बाटै पुगेको छैन, त्यसो गाउँ गाउँ विकास हुँदैन भनेर हाम्रो पनि दस्तखत नगर्ने रे। ल चाहिने कुरा हो।
हो नि हजुर,
त्यसले दस्तखत मात्रै नगरे भए मैले जानेको थिएँ र बढिया।
हजुरले त्यसलाई राम्रोसँग थर्काइबक्स्यो हजुर।
बुवा।
आइपुगिस्? अनि सुन त, त्यो धारामा कसैले केही त भनेन नि?
अह, कसैले पनि केही भनेन। हुन त जुनकिरी मात्रै थिए, अरू भएको भए केही भन्थे कि। तर दाइ, मलाई त अझै पनि कता कता डर लागिरहेछ।
किन डराउने अनि? हामीले कसो के बिगार गरेका छौँ र? कसो बाउ के खाइदियौँ र डराउनलाई?
हामी जस्तो दुखीलाई कसको के नै बिगार्नुपर्छ र दाइ? त्यसै पनि दुःख दिइहाल्छ नि हामीलाई मान्छेहरूले।
तैँले भनेको पनि ठिकै हो।
अनि सुन न, योपालि दसैँमा मामा घर टिका लाउन जाउँ न है। मलाई त मामा माइजू कस्तो भेट्न मन लागिरहेछ।
भेट्न मन लागेर के गर्छस् गौरी? बिचरा मामा माइजू 3-4 वर्ष पहिला नै पहिरोमा परेर बितिसक्नुभयो।
हो र दाइ? बिचरा मामा माइजू, म सानोमा मामा घर जाँदा मलाई कति माया गर्नुहुन्थ्यो। गाउँका मान्छेहरूलाई पनि उत्तिकै माया गर्नुहुन्थ्यो।
के गर्छस् गौरी, राम्रो मान्छेलाई भगवान्ले पनि छिट्टै आफ्नो बनाउनु हुँदो रहेछ। भयो जा, भित्र भात तिउन भयो।
अनि सुन जुठे, अब कतै दायाँ बायाँ नगरिकन कसैसँग नबोलिकन यो चुपी कुटो कोदालो यो सबै अर्जाप दे. अब हप्ता दिनपछि त घटस्थापना हो क्या रे?
हप्ता दिनपछि घटस्थापना। अनि घटस्थापना आएर के भयो त नि?
बोल्या हेर्न, घटस्थापना गरेपछि नि कहाँ आरन चलाउँछन् त? ढिकी जाँतो केही पनि चलाउँदैनन् नि।
ए हो त साँच्ची है। ल ल।
टिटी ध्रुङ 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 ध्रुङ। होइन बाटै साँघुरो भयो क्या मेरो, गाडी त भिरबाट खला त गरिरहेछ। होइन क्या हो यत्रो घुमाइसके यो टायर त काटिँदैन कि क्या हो? ल ल ल के हो? ल ल खसी त हाल्यो यहाँ।
के गर्छ यो? उता गएर खेल्न, कस्तो दैलो दैलोमा खेलेर बसेको?
अनि मेरो मोटरको बाटै दैला छ अनि म बुइकलमा जान्छु त।
ए छोड बाटो,
ल
उता खेल्न। साँच्ची सुन त, मैले त तिउन पकाएर अगेनाको छेउमा राखिदिएको छु अनि भात बसालिदिएको छु, हेर्दै गर है, म घाँस काटेर आउँछु नि।
ए भात हेर्ने, म घर बसी जाबो भातको के पिर गर्छु, म हेरिहाल्छु नि।
अँ
अनि सुन त, त्यो घाँसको भारी पुगेपछि मलाई एकजना मान्छेलाई खबर पठा त, म लिन आउँछु।
ए नचाहिने कुरा चाहिँ नगर है खालि। गएको म घाँस काट्न, त्यहाँ भात चाहिँ हेर्न बिर्सेलास् नि फेरि।
ल ल हेर्छु। टिटी होइन किन काटिँदैन यो पाङ्रा? टिटी मोटर बिग्रियो क्या हो मेरो?
ए मनमा नानी पनि घाँस काट्न जान लाग्नुभयो क्या? हो नि भाउजू, म त बना एक्लै हुने भएँ भनेर डराइरहेको थिएँ, हजुर भेटिनु भयो खुसी लाग्यो। जाउँ, त्यही त।
मलाई नि आनन्दै भयो।
ओए गोज्याङ्रे, भात छड्किसक्यो, के ट्वाल्ल पर हेरिरहेको नचलाएर?
यहाँ बुनेले भात हेर है भनेर गएको थियो के, त्यही भएर भात हेरिरहेको। मैले हेरे मिल्या त छ नि बा।
खोइ कुन्नी मिले कि मिलेन, अब भात छड्केर जान लागिसक्यो, यसो चलाउनु पर्छ, पन्यु त्यहीँ छ।
अनि चलाउनु पनि पर्छ।
अनि चलाउनु पर्दैन त? खोइले
मलाई त बुनेले हेर्नु मात्रै भनेको थिए, ला अब बाले चलाइदिए, अब भात बिग्रियो। बुनेले मार्छ होला आज मलाई।
नखला त, भात नचलाइकन पाक्छ?
अनि चलाएर पाक्छ पनि त बुनेले भनिन नि मलाई।
त्यसले नमानेर हुन्छ, चलाउनु पर्छ नि।
जुठे जुठे।
अनि सावित्री भाउजू, यसपालि दसैँमा त दाइ आउनुहुन्छ होला है?
खै नानी, 3-4 महिना अगाडि एउटा चिठी आएको थियो, त्यो पछि आजका दिनसम्म कुनै खबर अत्तो पत्तो केही छैन। बेला बेला सपनामा आएर सावित्री भनेर बोलाउनुहुन्छ, हजुर भनेर बोल्न नपाई बिउजिन्छु। कहिलेकाहीँ त लाग्छ जिन्दगी यति नै जान्छ कि क्या भनेर। त्यस्तो सोच्नुहुन्न भाउजू, दाइ आइहाल्नुहुन्छ नि। खै नानी, आजसम्म त्यही आशामा त बसिरहेको छु।
यहाँ सुन्छे न,
के भयो भन।
यसपालि दसैँमा पनि छोरा आउँदैन क्या हो? कस्तो खल्लो हुन्छ छोरो नभएपछि। कति वर्ष भइसक्यो राम्रोसँग दसैँ मनाउन नपाएको।
यो आइमाईको जात, तँ त चिन्तै लिएर चाँडै कुप्रिन्छस् कि क्या हो? छक्कै पर्छु म त। अब परदेश गएको छोरो, उसको कार्य व्यस्तता होला, अब उसको नुन पानी खाएपछि उसको खटन हुन्छ, आफ्नो मर्जी चल्छ र। अब अहिले घरमा जो जो छ हामी सबै मिलेर रमाइलोसँग टिका लाउँला, के गर्नु त?
त्यो त हो बुवा, तर यसपालि चाहिँ म मामा घरै जान्छु है।
अब पहिला घरमा टिका लाउनु पर्यो, अनि भरपर्दो कोही साथी भेट्यो भने अनि जाली भइगयो।
हस्।
अनि कजिन, यसपालि दसैँमा चिउरा नकुट्ने?
कुट्ने नि हजुर, चिउरा नकुटेर हुन्छ? चिउरा त उहाँ उसिन लगाइसके धान मैले। अब दोकानमा किने चिउरा मिठो हुँदैन, त्यही भएर घरमै कुट्ने। घरमै कुटेको चिउरा भएपछि स्वास्थ्यलाई पनि राम्रो भयो।
हो।
कस्तो थकाइ लाग्यो हौ भाउजू।
त्यही भने नानी। एकछिन। ए
अनि भाउजू, यो घाँस लगिसकेपछि त हजुर घरमै होला नि है?
कहाँ घर बस्न पाउनु नानी, लगेर यो घाँसको भारी बिसाउन नपाउँदै बना दाउरा खोज्न जानु छ।
ला हो र भाउजू, फेरि वन पो जानुपर्ने? धन्न हाम्रो बाले हिउँदा दाउरा मार्दा भएर अहिले वन जानु परेको छैन।
मार्न त हाम्रो नि मारेको थियो नि नानी, तर के गर्नु, सकिहाल्यो। घरको सबै काम आफैले भ्याउनुपर्छ, भ्याएन भने मारिहाल्छन्। यतिका धेरै काम गर्दाखेरि त सासूले यस्तरी टोकेछिन्, झन् कामै गरेन भने त मार्छिन् नानी।
जान्न नि, अहिले फेरि यति जाबो घाँस लिएर आउन कति बेर लाग्यो भनेर मैले गाली खान्छु। जानु जाउँ।
है जाउँ।
नानी थोरै तानिदिनु न है मेरो भारी। अँ भयो नानी। ल है नानी बिस्तारै जानु है।
राम्रोसँग जानु है, चिप्लिनु होला।
ल ल।
होइन गोल जति सबै ओसिएछ कि क्या हो? यत्रो विधि भाँडाकुँडा बनाउनु चाहिँ अब के गर्ने होला त? ए
हँ?
अनि आरना भएको गोल त सबै ओसिएछ नि त नि।
ला हो र?
कति धेरै सामान अब अल्झार्नु थियो, बनाउनु थियो,
ए के पिर गरे भने वनमा गएर गोल पोलेर लिएर आइज न, कुरै सिद्धे।
अब त्यसो त गर्नु पर्ला नि। आज खाजा है कि अब मकै?
अँ खोइ अब यही बुझ्नु त पर्ला नि।
ल हजुर सल्क्यो, तानी बक्स्यो त।
सल्क्यो?
हजुर
ल मजाले सल्केछ ल।
सल्किया छ हजुर।
भात खाएर दालचिनी खाने गर्थेँ, त्यो जुनकिरीलाई भन न।
मसँग छ नि हजुर, यहाँ छ हजुर, छ
ए छ, ल्याउ ए ल्याउ त ल्याउ। कस्तो मुखै तन्ताउँदो हो।
लिबक्स हजुर।
ए तिमीले दिएको दालचिनीले मुख तन्तमाएको के होला? बस बस ल।
ल है श्रीधर बाबु, भरे त चिउरा कुट्नु छ, मनमायालाई यसो सघाउनु पठाइदिनु नि।
भइहाल्छ नि जिमाली साहब, म पठाइदिइहाल्छु नि।
पाहुना पासा छन् हेर,
अब पाहुना पासा पनि थोरै हुन्छन् र हजुरहरू कहाँ हो नि।
बुहारी, ए बुहारी,
हजुर आमा।
होइन त्यति भात खानु पनि कति बेर लागेको?
हुन्छ आमा, भ्याइसके।
अझै भ्याइसकेको छैन? भैँसीले जस्तो उग्राएर खान लागेको क्या हो?
खाने बेलामा पनि के किची गरे भरे खान दिएन।
बिस्तारो खानु त दिनभरि लगाउँछन् के, वन जानु परेन दाउरा टिप्नलाई। हजुर पनि त्यति भात खानु पनि कत्रो बेर लगाएको?
होइन बुहारीलाई त डाँकैले खान्छस् बा,
ओइ के ल्यासाङ लुसुङ गरेर भाँडा माझिरह्यो भने अलि छिटो माझ्नु सक्दैनस्? अहिले वन जानु ढिला भइसक्यो दाउरा टिप्नलाई।
वन एक्लै जान डर लाग्छ आमा।
अल्छीको भात जैसीले जान्दैन भनेको यही हो।
कति डाँकोले खाएको त्यसलाई। बुहारी सुन त, डराउनु पर्दैन, तिम्रो साथमा जुनकिरी जान्छ क्या।
जुठे जुठे।
है पानी परिसक्यो, त्यही भने कतिखेर भारी पुऱ्याउनु हो नि।
त्यही त।
कस्तो पानी पर्न थाल्यो।
ल तिमी पनि आएर त वन, के गर्न घाँस काट्न?
कहाँ घाँस काट्नु, गोल पोल्न आएको, पानी फिसफिसाइरह, के गर्ने के गर्ने भयो म त।
पोल्नु पोल्नु बाबु।
अनि तिमीहरू चाहिँ के गर्न आयो र?
के गर्न आउनु नि, दाउरा खोज्न।
म खोजिदिन्छु नि। ल्याउ, पानी परिरह, अब अहिले बोकेर लानु त गाह्रो हुन्छ नि। यहाँ छ, चिसै भयो भने लानु पर्यो है।
हो त्यो काट न, कस्तो चिसो रहेछ फेरि।
चिसो भयो भने अब बिस्तारै बिस्तारै लानु। म त ट्याक्कै भेट भए।
अन्त
लाउसँग। अनि सुन न, भाउजूहरूले केही त भन्नुहुन्न नि है?
किन भन्नु र,
एकछिन पऱ्यो है।
बिस्तारै।
ए तिम्रो त भारी त एकछिन पुग्ने भयो है।
अनि भाउजू जुनकिरी नानी त हराउनु भयो त। त्यहाँ जुठे छ, जुठेसँग हुनुहुन्छ होला नि।
कति बोक्न सक्छौ भारी?
योभन्दा त सक्दिनँ हौ जुठे, अब त पुग्यो होला।
हो भाउजूहरू कहाँ के गर्दैछन्?
अँ म बोलाउँछु नि त। भाउजू, ए भाउजू,
हजुर नानी।
भारी पुग्यो।
अँ पुग्न लाग्यो नानी।
ल ल आउनु अब।
ए ल ल, अब हामी नि आइहाल्छौँ।
यस्तो गऱ्यो भने भारी राम्रो हुन्छ कि। उ त्यो ल्याउ त डोरीहरू। जुनकिरी यो आङमा हाल्नलाई दुई चारवटा स्याउला ल्याउन अलिक।
हजुर यति भए पुग्छ।
हुन्छ हुन्छ हुन्छ, यस्तो भयो भने आङ दुख्दैन क्या ढाडमा।
ल ल ल्याऊ, यसले त हुन्छ।
यसले चाहिँ कसिन्छ जस्तो लाग्छ।
भित्रै भित्रै आउनुहोस् बाबु, भित्रै आउनुहोस्।
ए ल, मकै खाँदै हुनुहुन्छ?
खाँदैछु।
ए अनि जुठे खोइ त?
गोल पोल्न गएको छ,
एक्लै गख?
एक्लै गएको छ।
मलाई भने म पनि जान्थेँ नि त।
होइन, त्यो मोरो एक्लै गइहाल्छ नि। फेरि पनि पर्दाखेरि बोलाउला नि त बाबुलाई।
ए भइहाल्छ नि।
हेर त भारी कस्तो चिटिक्कको भयो है। अब जाम,
अनि तिमीले गोल पोल्नु पर्दैन?
यस्तो फिसफिस पानी आइरह, के गोल पोल्नु के, भरे भोलि आउँछु।
अनि के गर्नु त्यसो भए?
तिम्रो म भारी बोकेर गइदिन्छु, मलाई धकाल्देऊ। अब
नै मेरो होइन, भाउजूको बोक्दैन।
के कुरा गरे, तिम्रो बोकिदिन्छु नि म,
मैले भने मान्दैनौ?
मान्छु।
भाउजूको बोक्नु, मलाई यहाँ बोकाइदियो। भाउजू तपाईँको भारी जुठेलाई दिनु त, जुठेले बोकिदिन्छ।
ल नानी जाउँ। कहाँ जुठेलाई दिनु, म बोकिहाल्छु नि। ल नानी
दिनु न भनेको चुप्प लागेर जुठेलाई
चित्त नगर।
ल्याउनु ल्याउनु ल्याउनु, उता बोकाइदिनु, चढिदिनु भारी भारी पिसाब।
दिनु न, म यो भारी बोक्छु, जुठेले बोकिहाल्छ नि।
जुनकिरीले भनिसक्यो अनि चढिदिनु, ड्याम्मै चढिदिनु।
ल जुठे मलाई बोकाइदेऊ त।
हो भाउजूले गरिदिनुहुन्छ।
ल ल भाउजू मलाई बोकाइदिनु।
जाम है, मेरो त्यहाँ खन्तीहरू भएको बोरा छ भाउजू, त्यो बोकिदिनु है।
ए हुन्छ बाबु।
खै दिनु त।
नानी अलिक मजाले बस्नु।
ए
हलुङ्गै रहेछ।
ल ल उठा, ल उठाइस ल।
जाउँ।
ल बिस्तारै हिँड्नु है नानी।
तपाईँलाई त सुखै भयो भाउजू है।
अँ बाबु,
यो पानी नभए त है हलुङ्गो हुन्थ्यो नि त।
ओ हुन्थ्यो नि, पानीले भिजेर सबै गरौँ न गरौँ।
हजुर बिस्तारै आउनु है।
लडिन्छ अहिले बिस्तारै। अँ हुन्छ बाबु, तपाईँ पनि बिस्तारै। नानीको भारी चाहिँ मलाई दिनुभयो भए हुन्थ्यो बरु।
हुन्छ चिसो पानी।
भाउजू तपाईँ नखाने?
नखाने नानी, तपाईँ खानुहोस्। ल ल आउनु नानी आउनु।
आऊ।
ल जाऊ नानी, अब घरमा आएर फेरि आमाले मार्नुहुन्छ।
जान त जाने कि भाउजू, तर एकछिन है।
के भयो फेरि?
लिनु
के हो नानी यो?
तपाईँलाई खाजा।
अनि मलाई किन दिनुभएको त? तपाईँहरू खानुहोस् न।
हामी त भोकै छैनौँ नि भाउजू, तपाईँ भोकै हुनुहुन्छ। बिहान आमाले छिटछिटो भात खा भनेर कराएपछि तपाईँले नखाइकन कुँडोको ताउलोमा हालेको मैले आफ्नै आँखाले देखाएको थिएँ।
अझै भ्याइसकेको छैन, भैँसीले जस्तो उग्राएर खान लागेको क्या?
नरुनु न भाउजू।
ल गोल पोल्न गए मान्छे त दाउरा पो लिएर आउँछ त्यो जुठे।
होइन के बोना उहाँहरूलाई भेटेँ अनि भाउजू अलि बिरामी हुनुभयो, त्यही भएर उहाँको भारी ल्याइदिएको।
ए अनि गोल चाहिँ कहिले पोल्छस् त?
जाउँला नि भरे भोलि।
ल ल दाउरा छिटो पुऱ्याएर आइज, मैले मकै भुटेर राखिदिएको छु।
हस् जाउँ। भाउजू बिस्तारै आउनु है।
चाँडै आइज है।
चाहिँ मिठै बनाएछ ल।
हजुर, हाम्रो जिम्मेवारी साहबको हातै मिठो हजुर, जे पकाए पनि स्वादिलो।
हो हो, भारी त ठुलै ल्याएछन् है छोरी बुहारीले।
अब हाम्रो जुनकिरी मैया पनि बुहारी नानीसँग सँगै काम गर्न सक्ने हुनुभएको छ हजुर।
अघि यिनीहरूलाई चाहिँ खाजा भनिदिइहाल है।
पुवा राखिदिएको छु मैले। तिमीहरू दुईजना थाकेर आयो होला, भित्र मैले पुवा भुटेर राख्दैछु, आनन्दले खायो है। अनि भरे चाहिँ हामी सबैजना चिउरा कुट्न जानुपर्छ है, मनमाया पनि आउँछ।
हस्।
के जान पर्छ भने अब ढिकी यहीँ छ, जान पर्छ, जाने भन्न ने। त्यो तल्लो गाउँका गाउँलेहरूले क्या हामीलाई पानी पुगेन खेतमा भनेर मलाई गुनासो गरेका थिए। मैले तिमीलाई भनौँला भनेको भुसुक्कै बिर्सेँ। भोलि नै त्यो बोदेलाई भनेर राजकुलोबाट आधा पानी चाहिँ उनीहरू कहाँ पठाइदियो।
एकदम राम्रो मर्जी भयो हजुर। म बोदेलाई भनेर भोलि बिहान आफै बसेर पानी आदि उता लगाइदिन्छु।
होइन, यिनीहरू चिउरा कुट्न जाने भन्थे, अहिलेसम्म निस्किँदैनन्। रातभरि ढिक्कीमै बस्ने विचार थियो क्या हो? ए कजिनी, कजिनी, तिमीहरू ढिक्कीमा जाने बेला भएन भने खै निस्क्यो?
हजुर।
रातै त्यहीँ बिताउने हो क्या हो ढिक्कीमै? तिमीहरूलाई डर लाग्छ कि?
लाग्दैन, आफ्नै घरमा के को डर लाग्नु।
पर्ख्यौ न, यो लाइटिङ दिएर जाऊ, एकछिन देऊ त काम गर्छ।
लिच्यो हजुर,
अनि बुहारी तिमीले मुसल फेर्यौ त ढिक्कीमा?
छैन त बुवा हजुर।
ओ त्यहाँ छ, लिएर जा।
माथि माथि यतापट्टि लाइन यता
नानी हेरेर लिनु त, निकाल त।
हो त्यही हो,
ल
काम गर्न जाने रे, मुसल फेरे पनि छैन, आफैले सम्झाइदिनु पर्छ, के भन्छ।
के बाँकी दियो हजुर।
आफ्नो काम गर्नु गएको मान्छे खुरु खुरु आफ्नो काम गर्नु नि, आफ्नो काम सिद्धाएर पो अरूलाई सहयोग गर्ने। ल अहिले गएर सुत, भोलि बिहान सबेर उठेर गोल पोल्न जाने।
तिमी पनि किन बाहिर बस्नु पर्यो त, सुत।
यति खाएर सुत्छु।
बुहारी हाँडी तात्यो होला।
अँ तात्यो छ आमा।
भुटिसक्यो कि बुहारी?
हुन आँट्यो आमा।
हेर हेर।
भएन भाउजू अझै? ल नानी उचाल्नु त।
है ल भयो भयो, बिस्तारै गर नानी।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म जुठे जुठे।
Exclusively marketed by Media Hub.